नमस्कार, सम्पूर्ण खबर युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आज हामी नयाँ पार्टी प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको लागि भर्खरै एकीकृत भएको विवेकशील पार्टी र साझा पार्टी, विवेकशील साझा पार्टीको तर्फबाट जारी गरिएको विज्ञप्तिको बारेमा जानकारी गराउन गइरहेका छौँ। रविन्द्र मिश्रको चुनावी अभियान सुरु, निर्वाचित भए तलब सोही क्षेत्रलाई भनेर उहाँले प्रेस विज्ञप्तिको शीर्षक राख्नु भएको छ। खान पुगोस् दिन पुगोस्, आमासँग आशीर्वाद लिँदै चुनावी अभियान सुरु। मैले 13 असोज 2067 सालमा पवित्रा देवी रायमाझीको बारेमा मेरो पुस्तक खान पुगोस् दिन पुगोस्मा सङ्ग्रहित लेखेको निबन्धमा यस्तो लेखेको थिएँ। मेरो एकजना साथीकी आमा छिन् पवित्रा देवी रायमाझी। उनको दिनचर्या उनको नाम जतिकै पवित्र रहन्छ। प्रेम, उदारता, स्वच्छता र भक्तिभाव उनको विशिष्ट गुण हुन्। दिनभरि प्रत्यक्ष र अप्रत्यक्ष पाप गर्ने अनि साँझ बिहान भगवानको पूजा अर्चना गरेर त्यसैलाई पखाल्न खोज्नेहरूको भिडमा पवित्र देवीको घरमा प्रवेश गर्दा मलाई आफूभित्रका तुसहरू एकै छिनका लागि भए पनि मेटिएको आभास हुन्छ। व्यवहारिक कल्याण या हरेक व्यक्तिले आफ्नो गच्छे अनुसार सकेको कल्याणकारी कामहरू गर्ने संस्कारको विकास गर्न सकियो भने समाजमा धेरै न्यायपूर्ण र सुसंस्कृत हुन सक्थ्यो भन्ने मेरो विश्वास रहिआएको छ। त्यसैले व्यवहारिक कल्याणका लागि म मौका पाउने बित्तिकै गरिरहन्छु। गफगाफको सिलसिलामा एक दिन पवित्रा देवीका छोरा तथा मेरा आत्मीय मित्र श्रीरामले मलाई भने, मेरी आमाले दसैँको आशीर्वाद दिँदा सधैँ भन्नुहुन्छ, खान पुगोस् दिन पुगोस्। पवित्र देवीका ती पवित्र विचार चार शब्द मेरो जीवनमा व्यवहारिक कल्याणको मेरो विश्वासलाई भत्किन नदिने प्रेरणादायी शब्दहरूको रूपमा अङ्कित भएका छन्। आज उनै पवित्र देवीको काठमाडौँ क्षेत्र नम्बर 1 मा पर्ने बानेश्वर स्थित घरमा शुभेच्छुकहरूसँग गएर उनको आशीर्वाद लिँदै मैले आफ्नो चुनावी प्रचार प्रसार अभियानको थालनी गरेँ। उनले मलाई आशीर्वाद दिँदै भनिन्, बाबुको सत्प्रयास सफल होस्, यो देश राम्रो होस्। खान पुगोस् दिन पुगोस्को उनको सद्विचार र आशीर्वादबाट प्रेरित भएको र भाग्यको कृपाले खान बस्न र अलिकति दिन पुगेको कारण मैले काठमाडौँ क्षेत्र नम्बर 1 बाट सङ्घीय प्रतिनिधि सभाको सदस्य निर्वाचित भएको खण्डमा आफूले पाउने तलब सोही क्षेत्रका सङ्घ संस्था र परोपकारी गतिविधिमा खर्च गर्ने निधो गरेको छु। शुभाशिष सदा लागिरहोस्। रविन्द्र मिश्र, उम्मेद्वार, काठमाडौँ क्षेत्र नम्बर 1, संयोजक विवेकशील साझा पार्टी, चुनाव चिन्ह तराजु। रविन्द्र मिश्रको प्रेस विज्ञप्ति हो। कृपया तपाईलाई सम्पूर्ण खबरले समेटेका विषयवस्तुहरू कस्तो लाग्छन्? सल्लाह, सुझाव र प्रतिक्रियाको लागि हामीलाई कमेन्ट गर्न नभुल्नुहोला। नमस्कार।